सुरेन्द्र भण्डारीहरूको हातले कस्तो झन्डा बोक्यो यो समीक्षा गर्नको निम्ति म यहाँ उपस्थित भएको छु।
अधिवक्ताज्यूको बारेमा तपाईँले त्यस्तो तथ्य के पत्ता लगाउनु भएको छ कि तपाईँ यसरी मिडियामा फुक्दै हिँड्नु भएको छ?
यताबाट पस्दाखेरि सुरेन्द्र भण्डारी भएर पस्यो भने पनि निस्किँदाखेरि ऊ सी.के राउत भएर निस्किएको इतिहास छ। त्यस्ता धन्दा सेठहरू आज राष्ट्रियताको माला जपेर हिजोका मण्डलीहरू आज सुरेन्द्र भण्डारीजी र गगन विश्व प्रकाशको नेक्सस के हो यो विषयमा पनि अहिले डिबेट चलिरहेको छ। उहाँको एक मात्र उद्देश्य भनेको यहाँ अस्थिरता पैदा गर्ने, खैला बैला पैदा गर्ने। जहाँ सुरेन्द्र भण्डारीजी, तपाईँलाई म वास्तवमा कुनै पूर्वाग्रही ढङ्गले आरोप लगाइरहेको छैन। यदि कुनै दिन सम्भव हो भने तपाईँसँग टेलिभिजनमा डिबेट पनि सेयर गर्न म तयार छु। 9 वर्षको बालकलाई अपहरण गरेर हत्या गर्ने हत्यारा पतेनी लामाको पक्षबाट दिनमा 40,000 रुपियाँ बुझेर उहाँले बहस गर्नुभएको इतिहास छ। त्योभन्दा पनि गम्भीर आपत्तिजनक कुरा के भने उहाँले त भारतीय दलाल कम्पनी जसले नेपालको हाइड्रो पावर कब्जा गर्न चाहन्छ को वकिलको हैसियतले लाखौँ लाख फी लिएर मुद्दा लड्नु भएको छ। कालो कोट लगाउँदैमा मान्छे एकदम चिटिक्क पर्दैमा सफेद पोस हुन्छ, नेपाली हुन्छ? नेभर। सी.के राउतमाथि अहिले पनि वाच एन्ड सीको नीति अपनाउनुपर्छ, उसलाई ट्रायलमा राख्नुपर्छ भनेर भनिरहेका छौँ। उसका एक एक गतिविधिहरू हामीले टेलिस्कोप लगाएर हेरिरहेका छौँ। जतिखेर सी.के राउतको दारा नङ्ग्रा फाङलाङ फुङलुङ पारेर उसलाई मेन स्ट्रिममा आउन हामीले बाध्य गरायौँ अनि हिजोको विखण्डनकारी सी.के राउतको प्रशंसा गर्ने सुरेन्द्र भण्डारीजी, तपाईँ कति रहस्यमय हुनुहुन्छ, यहाँबाट यो पुष्टि हुन्छ। तपाईँ यस ढङ्गले चलखेल किन गर्दै हुनुहुन्छ? उहाँको जिउभरि वासै गनायो भनेर भन्नेहरूलाई उहाँ के जवाफ दिनुहुन्छ? के उहाँसँग जवाफ छ?
तपाईँहरूसँग त्यो पुरै प्रुफ छ? उहाँ एकदमै गलतै भइसक्नुभयो भने प्रुफ नै छ।
किन छैन? एकदम उहाँले यो इन्टरभ्यू दिएकै स्वीकार्नु भएको छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। के छ नेपाल हेर्दै हुनुहुन्छ, साथमा छु म अनिता। आज मसँग कुराकानी गर्नको लागि नेकपाका युवा नेता पुण्य गौतम हुनुहुन्छ। उहाँसँगको विशेष कुराकानी यहाँहरूमा स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
निकै व्यस्त हुनुहुन्छ हिजो आज।
ठिक ठिकै।
आज हामी विशेष एपिसोडमा छौँ।
हजुर,
अधिवक्ता सुरेन्द्र भण्डारीको बारेमा यहाँले विभिन्न मिडियामा विभिन्न कुराहरू भन्दै आइरहनु भएको छ। के कारणले भन्नुभयो तपाईँले अधिवक्ता सुरेन्द्र भण्डारी जस्तो मान्छेलाई, होइन? तपाईँसँग के कारण छ, के कारणले गर्दाखेरि तपाईँ सुरेन्द्र भण्डारीलाई चाहिँ, डाक्टर सुरेन्द्र भण्डारीलाई चाहिँ तपाईँले दोषी देखाउँदै आइरहनु भएको छ?
हेर्नुहोस्, म एउटा देशभक्त नेपाली हुँ। तपाईँ जस्तै मैले पनि यो मातृभूमि, यो माटोलाई आफ्नो प्राणभन्दा प्यारो ठान्छु। त्यसैले त म बारम्बार भन्ने गर्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो ब्रह्मवाक्यलाई म हजारौँ लाखौँचोटि जप्न चाहन्छु। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। पश्चिमाहरूले पनि भन्ने गर्छन्, हामी मात्रै होइन, उनीहरूले पनि यो माला जप्ने गर्छन्। Mother and motherland are greater than heaven. त्यस्तो महान मातृभूमि विरुद्ध चलखेल गर्ने, खेलोमेलो गर्ने, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रबाट परिचालित भएका मान्छेहरू हाम्रो निम्ति विशेष आपत्तिजनक हुन्छन्। ती चाहे हाम्रा आमापट्टिका हुन्, चाहे मामापट्टिका हुन्, अथवा गोरु बेचेका साइनोभित्रको हुन् वा नहुन्, हामीलाई कुनै मतलब छैन। तर जसले यो देशको सार्वभौम सत्ता, नेपालको national sovereignty, territorial integrity, independency विरुद्ध धावा बोलेको छ, जसले खेलोमेलो गरेको छ, जसले आइएनजिओको एजेन्डा लिएर नेपाल विरुद्ध चलखेल गरेको छ, जसले विगतमा एक हिसाबको हरकत गरेको छ, फेरि आज दौरा सुरुवाल कोटमा चिटिक्क ठाँटिएर अनि कालो चस्मा ढल्काउँदै म नेपाली हुँ, म अर्ग्यानिक नेपाली हुँ, अनि मैले विगतमा गरेका सबै काम राम्रै राम्रा भनेर यस ढङ्गले बयानबाजी गरिरहेको छ भने त्यो विषयमा हामीले निश्चित रूपमा आपत्ति जनाउनु पर्ने अवस्था हुन्छ।
के कारण छ तपाईँले रात कालो कोट होइन, ढाका टोपी, कालो चस्मा त उहाँको एउटा पदले लिएको हो नि त, होइन? अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी अधिवक्ताज्यूको बारेमा तपाईँले त्यस्तो तथ्य के पत्ता लगाउनु भएको छ कि तपाईँ यसरी मिडियामा फुक्दै हिँड्नु भएको छ?
हेर्नुहोस्, विखण्डनको सुरुङबाट हिँड्ने हर कोही यताबाट पस्दाखेरि सुरेन्द्र भण्डारी भएर पस्यो भने पनि निस्किँदाखेरि ऊ सी.के राउत भएर निस्किएको इतिहास छ। मैले तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, जस्तो मेरो हेर्नुहोस्, सुरेन्द्र भण्डारीजीको म व्यक्तिगत रूपमा उहाँको ट्यालेन्टसीलाई कदर गरौँला, त्यो बेग्लै विषय हो। उहाँ ट्यालेन्ट व्यक्ति हुनुहोला, प्रतिभाशाली हुनुहोला, त्यो अर्को विषय हो। हुन त उहाँकै विषयमा पनि कतिपयले सोधिरहेका छन्, तपाईँले कुन युनिभर्सिटीबाट कहिले तपाईँले डक्टरेट उपाधि प्राप्त गर्नुभयो, त्यसको विषयमा पनि हामीलाई विवरण चाहियो, जवाफ चाहियो भनिरहेका छन्। र उहाँले मलाई लाग्छ प्रामाणिक युनिभर्सिटीको प्रामाणिक अभिलेख पनि हाम्रो सामु राखिदिनु होला, त्यसको सर्च गर्दा पनि हामीले त्यो अथेन्टिक भएको प्रमाण पाउँला, हामी त्यो चाहन्छौँ। अब त्यो छ छैन उहाँले भन्ने कुरा हो र उहाँका व्यक्तिगत चरित्रको विषयमा, उहाँको नैतिक चरित्रको विषयमा पनि बजारमा अनेक खालका वकिलहरूको बिचमा हल्ला चल्छन्, त्यतातिर पनि म गइनँ, त्यो बेग्लै पाटो हो जसको विषयमा पनि यहाँ बहस हुन सक्छ। तर मैले एउटा राष्ट्रको इज्जतदार नागरिकको हैसियतले यो प्रश्न राख्न पाउँछु, किनभने अहिले एउटा मोमेन्ट हाँकेर उहाँ अगाडि बढिरहनु भएको छ। जब मोमेन्ट हाँक्नुहुन्छ भने उहाँ सार्वजनिक व्यक्तित्व, उहाँले आफ्नो जीवनलाई खुल्ला किताब जस्तो बनाउनुपर्छ भन्ने जरुरी छ।
त्यही त प्रमाण देखाउनुहोस् न, देखाउनुहोस् न, हामी मुद्दामा जाउँ।
हो, म मुद्दामा जान्छु। उहाँले अहिले जुन अभियान छेड्नु भएको छ त्यो अभियानको निम्ति त्यसको नेतृत्वकर्ता, त्यसको रणनीतिकारको रूपमा एक व्यक्तिको रूपमा उहाँ देखा पर्नु भएको छ। एउटा ब्रान्डेड राजावादी हुनुहुन्छ जसले यो गणतन्त्र, यो सिस्टम, यो संविधान विरुद्ध खुल्लायाम वक्तव्यबाजी गर्ने मात्रै होइन, यो आन्दोलनै छेडेर यो गणतन्त्र समाप्त पार्नुपर्छ भन्ने क्रिया कसम शपथ खानुभएको छ। र ती यस्ता कालो कोटधारी जसले हिजो यो देशका कुख्यात हत्याराहरू, अपराधीहरूको महँगो फिस लिएर मुद्दा लडेका छन्, जसको कोर्टमा ती निर्दोषहरूको रगतको टाटो अहिले पनि टल्किरहेको तपाईँ देख्न पाउनुहुन्छ। मैले सिम्बोलिक रूपमा तपाईँलाई भने त्यस्ता धन्दा सेठहरू आज राष्ट्रियताको माला जपेर हिजोका मण्डलीहरू आज एकदम सफेद पोस्टमा जब अगाडि आउँछन् भने हाम्रो टाउको दुख्नु स्वाभाविक हो। म तपाईँलाई भन्न चाहन्छु, ज्ञानेन्द्रजी निर्दोष हुनुहोला, ज्ञानेन्द्रजीको भावना पवित्र होला, तर म भन्न चाहन्छु एकाथरी विदेशी शक्ति केन्द्रको सीता खाएर गीता गाउने, देश विरुद्ध खेलोमेलो गर्ने मान्छे, अर्कोतिर ब्रान्डेड राजावादीहरू, अर्कोतिर कता कता साइड लाइनमा नेपाली काङ्ग्रेसका म नामै भन्न चाहन्छु गगन थापा र विश्वप्रकाशले रिमोट चलाएर यो आन्दोलनको वास्तवमा कमान्ड कन्ट्रोल त गरिरहेका छैनन् भन्ने कुरा पनि कतिपय ठाउँबाट आइरहेको छ। यसको विषयमा फेरि हामी समीक्षा गरौँला, किनभने शङ्कर सुरेन्द्र भण्डारीजी र गगन विश्वप्रकाशको नेक्सस के हो यो विषयमा पनि अहिले डिबेट चलिरहेको छ। यो त फेरि इन्टरनेसनली पनि देखिएको छ। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, अहिले राजावादी, काङ्ग्रेस, त्यसपछि विदेशी शक्ति केन्द्रबाट पालित पोषित नन्दी भृङ्गीहरू र त्यसपछि मोदीको पाउमा लम्पसार पर्नेहरू एकै लाइनमा उभिएर सरकारको बालको खाल उतार्ने, कम्युनिस्टहरूलाई समाप्त पार्छु भन्ने एउटा वाहियात किसिमको असफल खालको शपथ खाएर हिँडिरहेको हामीले देखिरहेका छौँ। खैर, यो कुरा एक ठाउँमा राख्नुहोस्। अब म मूल मुद्दामा आउन चाहन्छु। मलाई बालकृष्णजीप्रति पनि त्यति आपत्ति छैन, किनभने उहाँ घोषित रूपमा म हिजो राष्ट्रवादी विद्यार्थी मण्डलमा लागेको हुनाले मलाई मण्डलले भन्दा पनि फरक पर्दैन, म राजतन्त्र ल्याउन हिँडेकै हो भन्नुभएको छ। त्यसकारण यो आन्दोलनको एउटा हातले राजतन्त्रको झन्डा बोक्यो, अर्को हातले चाहिँ सुरेन्द्र भण्डारीहरूको हातले कस्तो झन्डा बोक्यो, यो समीक्षा गर्नको निम्ति म यहाँ उपस्थित भएको छु। मलाई अनुराग वा द्वेष राख्नु छैन, मैले कसैप्रति निश्चित मतलब सिद्ध गर्नु छैन, आग्रह राख्नु छैन, पूर्वाग्रह राख्नु छैन। म त सुरेन्द्र भण्डारीजीले सार्वजनिक रूपमा पश्चाताप गरेर सी.के राउतलाई त हामीले दारा नङ्ग्रा झिकेर, विखण्डनको दारा नङ्ग्रा फाङलाङ फुङलुङ पारेर सर्कसको बाघ जस्तो न्यार गर्न सक्ने तर केही पनि गर्न नसक्ने ट्रायलमा राखेका छौँ, वाच एन्ड सीमा राखेका छौँ। उसले भनेको छ म यो मातृभूमिको अस्तित्व कदर गर्छु, national sovereignty, territorial integrity, independency विरुद्ध चलखेल गर्दिनँ भन्ने बित्तिकै उसलाई हामीले मेन स्ट्रिममा चान्स दिएका छौँ भने सुरेन्द्र भण्डारीजीले पनि विगतको आफ्नो हरकत, आफ्नो काम कर्मप्रति गम्भीर पश्चाताप बोध गरेर आउनुभयो भने उहाँलाई पनि चान्सै चान्स छ। तर उहाँको अहिले गतिविधि कता केन्द्रित छ? कहिले उहाँ गोविन्द केसीलाई बोक्नुहुन्छ, कहिले उहाँ विवेकशील साझाको कार्यकर्ताको रूपमा देखिनुहुन्छ। उहाँको एकमात्र उद्देश्य भनेको यहाँ अस्थिरता पैदा गर्ने, खैला बैला पैदा गर्ने, जहाँ मित्र राष्ट्र चीनले लगानी ल्याउन चाहेको छ त्यही ठाउँलाई डिस्टर्ब गर्ने उहाँको उद्देश्य देखिएको छ। जस्तो तपाईँलाई म स्पष्ट रूपमा भनिदिन्छु, जब कर्णाली प्रदेशले प्रेम कैदी नामक एकजना, म उहाँसँग आइडियोलोजिकल रूपमा डिफर राख्छु, तर उहाँले भनेको भिडियो तपाईँले हेर्नुहोस्, उहाँले स्पष्ट रूपमा प्रमाणसहित भन्नुभएको छ, जब कर्णाली प्रदेशमा मित्र राष्ट्र चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अरबौँ रुपियाँ लगानी गर्ने गरी त्यहाँको विकास समृद्धिको निम्ति लगानी गर्ने गरी मुख्यमन्त्रीसँग सम्झौता गर्यो, त्यसपछि सुर्खेतमै लगेर नियोजित रूपमा यो ज्ञानेन्द्रजीलाई पनि थाहा छैन होला, त्यस हिसाबले कन्फ्रन्टेसन भिडन्त गराइयो भनेर उहाँले भन्नुभएको छ। एकचोटि उहाँसँग पनि गएर तपाईँले इन्टरभ्यू लिनुहोस् कृपया। प्रेम कैदीजीसँग, उहाँसँग मेरो चर्काचर्की पनि परेको छ, कुलमानको विषयमा उहाँले वाहियात कुरा भनिसकेपछि त्यसको मैले प्रतिकार गरेको छु, तर उहाँको आइडियोलोजीसँग सहमत नभए पनि उहाँले कतिपय जेन्युन कुरा उठाउनुहुन्छ, उहाँ कसैबाट परिचालित मान्छे चाहिँ होइन है। फेरि प्रेम कैदी।
अब म तपाईँलाई भन्न चाहन्छु, सुरेन्द्र भण्डारीजी, तपाईँलाई म वास्तवमा कुनै पूर्वाग्रही ढङ्गले आरोप लगाइरहेको छैन। तपाईँकै कुरालाई उठाएर तपाईँले एकताका दिएको इन्टरभ्यूको बेसमा टेकेर केही प्रश्न तपाईँलाई राख्न चाहन्छु। यदि कुनै दिन सम्भव हो भने तपाईँसँग टेलिभिजनमा डिबेट पनि सेयर गर्न म तयार छु। एउटा होइन दर्जनौँ मिडिया आउन्, अनि त्यसपछि हामी बिचको नेगोसिएसनलाई उनीहरूले देखाउन्, लाइभ देखाउन्, म त्यो चाहन्छु। मैले यहाँ केही कुरा तपाईँले बोलेकै कुराहरू यहाँ प्रस्तुत गर्न चाहन्छु। तपाईँको एउटा किताब छ, Self Determination and Constitution Making in Nepal, Constituent Assembly भनेर तपाईँले यो किताब लेख्नु भएको छ। यो किताबको मर्म र भावना हेर्नुहोस्, म स्क्रिनमा देखाउन चाहन्छु आदरणीय दर्शकवृन्दहरू। अनिताजी, तपाईँलाई थाहा छ यो सेल्फ डिटर्मिनेसन भन्ने शब्द सुन्दा जति तपाईँले कर्णप्रिय ठान्नुहुन्छ नि, यो त्यत्तिकै खतरनाक हो। राइट टु सेल्फ डिटर्मिनेसनको दुरुपयोग गरेर सोभियत सङ्घ टुक्रा टुक्रा भएको इतिहास छ। यो भनेको आत्मनिर्णय। नेपाली जनताले यो आत्मनिर्णय भन्ने आत्मनिर्णयको अधिकार दिन पनि चाहँदैनन्। सेल्फ अटोनोमसको कुरा त यहाँ विवादमा तानिएको छ। त्यसकारण उहाँले यो सोभियत सङ्घ टुक्र्याउने जुन खालको घातक फर्मुला छ, त्यो फर्मुला नेपालको कन्स्टिट्युसन, नेपालको संविधान निर्माणको क्रममा इम्पोज गर्न किन खोज्नुभयो, यो रहस्यमय कुरा छ। यसको लेखक पनि उहाँ नै हो। पहिलो कुरो मेरो त्यो छ। दोस्रो कुरो, अब हेर्नुहोस्, यहाँ त कस्ता मान्छे छन् भने एकजना सुनाम धन्य कालो कोटधारी हुनुहुन्छ, उहाँ पहिला बार एसोसिएसनको पनि नेतृत्व गर्नुभयो, शम्भु थापाजी, स्वनाम धन्य वकिल शम्भु थापाजी, उहाँको एकदम लीला अपरम्पार छ। उहाँको विषयमा त हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्, किनभने उहाँ लोकतन्त्रको लामो लामो व्याख्या र भाषण गरेर थाक्नुहुन्न। तर व्यवहारमा हेर्नुभयो भने नि, विवेक लुइटेल नामक बिचरा एउटा 9 वर्षको बालकलाई अपहरण गरेर हत्या गर्ने हत्यारा पतेनी लामाको पक्षबाट दिनमा 40,000 रुपियाँ बुझेर उहाँले बहस गर्नुभएको इतिहास छ। स्ट्याटस नै छ, एकजना साथीले यहाँ राख्नुभएको छ, क्रिस्टल शर्मा दिनेशले 2013 सेप्टेम्बर 10 मा 12:12 बजे राख्नुभएको छ। यसको स्क्रिनसट मैले ल्याएको छु। हिजो भरत गुरुङ र डिबी लामा जस्तो पञ्चायतले पनि कुख्यात भ्रष्टाचारी ठहर गरेको मान्छेको पक्षमा उहाँले मुद्दा लड्नुभयो। त्योभन्दा पनि गम्भीर आपत्तिजनक कुरा के भने उहाँले त भारतीय दलाल कम्पनी जसले नेपालको हाइड्रो पावर कब्जा गर्न चाहन्छ, दलाल कम्पनी जीएमआरको वकिलको हैसियतले लाखौँ लाख फी लिएर मुद्दा लड्नु भएको छ। नेपालको सबभन्दा महँगो वकिल। तपाईँ अब भन्नुहोस्, यस्ता मानिसहरूको विषयमा के भन्नुहुन्छ? कालो कोट लगाउँदैमा मान्छे एकदम चिटिक्क पर्दैमा सफेद पोस हुन्छ, नेपाली हुन्छ? नेभर। नेपाली मन चाहिन्छ। यो मन त मेरो नेपाली हो भन्ने कता कता गीत सुनेको थिएँ। सुन्नुहोस् है, म अब तर्क म एकदम प्रमाणसहित जान्छु है त। सी.के राउतले नाक रगडेर चौरको दुबो दाँतले टिप्ने हैसियतमा पुगेर एक हिसाबले आत्मसमर्पण गरेर बाबा हो आजदेखि मैले विखण्डनको नारा त्यागेँ, अबदेखि म नेपालको राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डता, स्वतन्त्रतालाई स्वीकार्छु, नेपाल आमाको प्रशंसा गर्छु भनेर जब कमिटमेन्ट गरेर ऊ काठमाडौँमा आयो, सरकारसँग 11 बुँदे सम्झौता गर्यो। हामीले के भनिरहेका छौँ भने सी.के राउतमाथि अहिले पनि वाच एन्ड सीको नीति अपनाउनुपर्छ, उसलाई ट्रायलमा राख्नुपर्छ भनेर भनिरहेका छौँ। उसका एक एक गतिविधिहरू हामीले टेलिस्कोप लगाएर हेरिरहेका छौँ। सी.के राउतले 2075 साल फागुन 24 गते शुक्रबार सरकारसँग सम्झौता गरेको इतिहास साक्षी छ। यो सबै ड्राफ्ट नै छ, 11 बुँदे ड्राफ्ट त्यो दिन मिडियामा आयो। यो घटना कहिले भयो? 2075 साल फागुन 24 गते शुक्रबार, इतिहास साक्षी छ। अनि त्यसपछि सुरेन्द्र भण्डारीजीले 2075 साल मङ्सिर 21 गते शुक्रबारको दिन मधेसवाणी रेडियोमा एउटा बुलन्द एकदम खतरनाक अन्तर्वार्ता दिनुभयो र त्यो अन्तर्वार्ताको लिङ्क आयो पहिला। त्यो अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ, उहाँलाई के सोधिएको छ, म उहाँकै शब्दमा राख्नु अगाडि त्यो अन्तर्वार्ताको भयङ्कर प्रशंसा गरेर यो कतिको भने मङ्सिरको सी.के राउतले लेखेको कुरा फागुनको सी.के राउत त आत्मसमर्पण गरिसकेको छ। मङ्सिरको सी.के राउत साँच्चै नेपाल आमा विरुद्ध गर्जिएर जाइ लागेको, नेपाल आमालाई झम्टिएको, नेपाल टुक्राउनुपर्छ, विखण्डन गर्नुपर्छ भन्ने पक्षको जेल परेको सी.के राउतले कस्तो खतरनाक स्ट्याटस पोस्ट गर्छ सुरेन्द्र भण्डारीको प्रशंसा गर्दै। फेरि तपाईँलाई म सुनाइदिउँ, यो सी.के राउतकै स्ट्याटस मैले स्क्रिनसट हानेर ल्याएको छु। यहाँ सी.के राउतले लेख्छन्, काठमाडौँ 18 मङ्सिर, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीजीले जब त्यतिखेर सी.के राउतले विखण्डनकारी गतिविधि अगाडि बढाइरहेको थियो, सी.के राउत जेल परेको बेला सी.के राउतले बोल्न पाउनुपर्छ, शान्तिपूर्ण तरिकाले सङ्गठन गर्न पाउनुपर्छ, विखण्डनको मुद्दा पनि शान्तिपूर्ण तरिकाले अगाडि बढाउन पाउनुपर्छ भनेर खतरनाक तरिकाले वकालत गरेको मैले त सुन्न पनि सकिनँ। म त एउटा देशभक्त न्यायाधीश, त्यसकारण मैले कान थुने भनेर भनेको एउटा न्यायाधीश अहिले पनि जीवितै हुनुहुन्छ, म तपाईँलाई कुनै दिन भेटाइदिन पनि सक्छु उहाँसँग। त्यस्तो आपत्तिजनक ढङ्गले मधेसी त्यो दिपेन्द्र झाले पनि त्यसरी बहस गर्न सक्दैन रे, त्यस्तो कुख्यात बहस गर्नुभयो उहाँले।
के चाहिँ लेख्नु भएको छ सिके राउतको स्ट्याटसमा?
अब उहाँले लेख्नु, सी.के राउतले सुरेन्द्र भण्डारीको भयङ्कर प्रशंसा गरेर लेखेको कुरा म तपाईँलाई सुनाइदिन्छु। एकातिर सुरेन्द्र भण्डारीले जिनियस, एक्स्ट्रा अर्डिनरी जिनियस विद्वान भनेर प्रशंसा गर्ने, बडो ट्यालेन्ट भनेर एकदम शिरमै बोक्ने, अनि अर्कोतिर फेरि सी.के राउतले चाहिँ उसको पनि महिमा गाउने। सुरेन्द्र भण्डारीजीको यो एकदम पालोको पैँचो छ के यहाँ। अनि त्यसपछि सी.के राउतले उहाँकै भनाइ कोट गरेर लेख्नुहुन्छ। यो चाहिँ के छ भने न्यारेटिभ्सभित्र तपाईँले हेर्नुपर्छ। सी.के राउतले डाक्टर भण्डारीलाई उद्धृत गर्दै लेख्नु भएको छ। अनि सुरेन्द्र भण्डारीले भन्नुभएको छ मधेस वाणी रेडियो कार्यक्रममा, राज्यले सी.के राउतलाई यदि बारम्बार गिरफ्तार गर्ने, यातना दिने लगायतका कुरा गर्यो भने मुलुक वास्तवमै विखण्डनको बाटोमा जान्छ। उनले भने, उनले मतलब सुरेन्द्र भण्डारी, उनले भने त्यसैले राज्यले जुन किसिमले सी.के राउतलाई ह्रास गर्ने काम गरिरहेको छ त्यसको विरुद्धमा पनि उभिएको हो। अनि त्यति मात्रै कुरा छैन, कुरा त्यतिमा सीमित छैन। थप सुरेन्द्रजी त्यतिखेर के भन्नुहुन्छ भने सी.के राउतलाई राज्यको नेतृत्व गर्न, यो नेपालवाणीमा भनेको, सी.के राउतलाई राज्यको नेतृत्व गर्न दिनुपर्ने बताउँदै अधिवक्ता भण्डारीले भने डाक्टर राउतले उठाएका मुद्दा किन यति लोकप्रिय वा चर्चित भयो यसको पनि समीक्षा गर्नुपर्छ भनिसकेपछि तपाईँ के बुझ्नुहुन्छ? एउटा विखण्डनकारीको मुद्दा मात्रै बोकेको छैन, उसको पक्षमा बहस मात्रै गरेको छैन सुरेन्द्र भण्डारीजीले। उहाँ भन्दै हुनुहुन्छ कसलाई? विखण्डनकारी सी.के राउतलाई। को सी.के राउत? जसले त्यतिखेर डिसेम्बर 4, 2018 को सी.के राउत भनेको एक हिसाबले भन्दाखेरि विदेशी शक्ति केन्द्रको इसारामा तराई टुक्राउनु पाउनुपर्छ अनि त्यसपछि हामी विखण्डन गर्छौँ भनेर नेपाल आमालाई सराप्दै हिँडेको सी.के राउतलाई जिनियस भन्ने, ट्यालेन्ट भन्ने, उसले नेपालको नेतृत्व गर्न पाउनुपर्छ भन्ने, उसको प्रशंसा गर्ने, उसलाई सिरैमा बोक्ने, काँधैमा बोक्ने। अनि त्यसपछि अर्को त्योभन्दा पनि खतरनाक र एकदम खुङ्खार किसिमको अभिव्यक्ति जो तपाईँ एउटा नेपालीको हिसाबले कहिल्यै पनि टोलरेन्ट गर्न सक्नुहुन्न, सहनै सक्नुहुन्न, त्यो खुङ्खार कुख्यात अभिव्यक्ति के छ भने यदि राज्यले सी.के राउतलाई गिरफ्तारी गर्ने, यातना दिने लगायतका कुरा गर्यो भने मुलुक वास्तवमै विखण्डनको बाटोमा जान्छ। यो के भनेको? कुनै मान्छेलाई राज्यले मानव गिरफ्तार गर्यो हो, यातना दिन पाइँदैन। हामी यातनाको घोर भर्सना गर्छौँ, त्यो मानवाधिकारसँग जोडिएको कुरा हो, मानवाधिकारको कोणबाट त्यसलाई हल गर्नुपर्छ। तर कसैलाई, कुनै विखण्डनकारीलाई यदि गिरफ्तार गरेर यातना दियो भने त उहाँले के अर्थ लगाइरहनु भएको छ भने उसले विखण्डनको नारा लगाउन पाउँछ, उसले विखण्डनको अभियान अगाडि बढाउन पाउँछ, विखण्डनकारी हुन पाउँछ भन्ने सुरेन्द्र भण्डारीले अहिलेसम्म मैले गलत बोलेको थिएँ, मैले नेपाल आमा विरुद्ध घात गरेको थिएँ, म देशद्रोहीको मतियार भएँ, म सी.के राउत विखण्डनकारी हुँदा सी.के राउतको पक्षमा उभिएँ किन भन्न सक्नुहुन्न? त्यसमा उहाँले जिनज्याक रुसोको भाषा सापट गरेर भन्नुपर्दाखेरि विश्वप्रसिद्ध दार्शनिक जसले सोसियल कन्ट्र्याक्ट जस्तो विश्वप्रसिद्ध कृति लेख्नु भएको छ, उहाँको भाषा सापट लिएर भन्दाखेरि हृदय परिवर्तन गरेर नियत बदलेर उहाँ किन आउनु भएन? त्यही दुर्नियत लिएर आउनुभयो। हामी त रत्नाकर डाकु पनि वाल्मीकि बन्न पाउनुपर्छ भन्ने मान्यताको मान्छे। म तपाईँलाई भन्न चाहन्छु, बरु सी.के राउतले सारा कुरो मैले छोडेँ, आजदेखि मैले यो सामल तामल थन्क्याएँ, विखण्डनको मालताल थन्क्याएँ भन्दा पनि हामीले उसलाई बेनिफिट अफ डाउट दिएकै छौँ, शङ्काको सुविधा दिएका छौँ। उहाँले त सिकेको जति पनि गर्नु भएन।
उहाँको बाटोबाट होइन, जस्तो सी.के राउतकै भनाइबाट तपाईँले अहिले एउटा उद्धृत गर्दै एउटा पत्रिकामा भएका कुराहरूलाई अहिले तपाईँले त्यसलाई चाहिँ डिस्क्रिप्सन गरिरहनु भएको छ होइन?
हजुर,
तपाईँहरूसँग त्यो पुरै प्रुफ छ, उहाँ एकदमै गलतै भइसक्नुभयो भने प्रुफ नै छ।
किन छैन? एकदम उहाँले यो इन्टरभ्यू दिएकै स्वीकार्नु भएको छ। तपाईँलाई म प्रश्न भनिदिन्छु, पहिला त होइन होइन भनेर झारा टार्दै हुनुहुन्थ्यो रे। मैले ज्ञानेन्द्रजीलाई पनि यही कुरा भनेको थिएँ, सी.के राउतलाई हिजो बोकेर हिँड्ने डिएफआइडीको प्रोजेक्ट सञ्चालन गर्ने अनि एसिया फाउन्डेसन भन्ने एउटा रहस्यमय सिआइएसँग आन्द्रा गाँसिएको संस्थाको पक्षमा बहस पैरवी गर्ने, त्यसको फन्डिङमा हिँड्ने, अनि त्यसपछि युएसएडको प्रोजेक्टमा हिँड्ने, अनि कार्टर सेन्टरसँग आन्द्रा जोडिएका मान्छेसँग तपाईँ किन उ गर्नुहुन्छ? तपाईँ तिनीहरूको घेरा तोड्नुहोस्, तपाईँ अगाडि आउनुहोस्, तपाईँसँग हातमा हात काँधमा काँध मिलाउन हामी तयार छौँ। तर यस्ता रहस्यमय मान्छेहरूलाई या त सार्वजनिक रूपमा माफी मगाउनुपर्छ, उनीहरूले माफी मागिरहेका छैनन्, उनीहरू त यो कुरामा गर्व गरिरहेका छन्। म भन्न चाहन्छु अझ रहस्यमय कुरा के छ भने जतिखेर सी.के राउतको दारा नङ्ग्रा फाङलाङ फुङलुङ पारेर उसलाई मेन स्ट्रिममा आउन हामीले बाध्य गरायौँ, ऊ आयो। अहिले पनि उसलाई हामीले वाच गरिरहेका छौँ, एकदम शुद्ध भयो, सफा सफेद भयो भनिरहेका छैनौँ। सी.के राउतमाथि अहिले पनि हामीले निगरानी गरेकै छौँ। तर त्यस्तो सी.के राउत जसले दारा नङ्ग्रा फुकालेर म नेपाल आमाको कदर गर्छु, राष्ट्रिय सार्वभौम सत्ताको कदर गर्छु भनेर आएको सी.के राउतलाई चाहिँ मुर्दाबाद भन्ने, अनि हिजोको विखण्डनकारी सी.के राउतको प्रशंसा गर्ने। सुरेन्द्र भण्डारीजी, तपाईँ कति रहस्यमय हुनुहुन्छ यहाँबाट यो पुष्टि हुन्छ र तपाईँले भन्नुपर्छ तपाईँको आइएनजिओ र तपाईँलाई कतिपय मान्छेले भनिरहेका छन् तपाईँको शिरदेखि पाउसम्म डलर युरो भारू गनाउँछ, तपाईँ गगन थापा र विश्वप्रकाश शर्मासँग हरेक एजेन्डामा छलफल गर्नुहुन्छ अरे, तपाईँ म कम्युनिस्टहरूलाई समाप्त पार्नुपर्छ भन्ने घोर एउटा तानाशाही शपथ खानुभएको छ अरे, यस्तो पनि कुरा सुनिन्छ। त्यसकारणले गर्दाखेरि तपाईँले एउटा कुरा के प्रश्न पार्नुपर्छ भने तपाईँ यस ढङ्गले चलखेल किन गर्दै हुनुहुन्छ र तपाईँले कहिल्यै पनि मैले विगतमा यस्तो गल्ती गरेँ भनेर किन तपाईँले पश्चाताप गर्नु भएन? अर्को म तपाईँलाई देखाइदिन्छु, प्रमाणको कुरा गर्नुहुन्छ तपाईँ, यो कुरो आज पनि लिङ्कमा सुरक्षित छ। उहाँले धेरै लिङ्कहरू त हटाउनु भएको छ, हामीले गुगलमा पनि पहिला पढेका लिङ्कहरू अहिले पाएका छैनौँ। केही रहस्यमय लिङ्क जसले उहाँको संदिग्ध विदेशी शक्ति केन्द्रसँगको संलग्नता पुष्टि गर्थ्यो। आज पनि वरिष्ठ अधिवक्ताहरूको बिचमा जानुहोस्, उहाँको हरेक विषयमा उहाँलाई जापानबाट नेपालमा किन डिपोर्ट गरियो भन्ने विषयमा पनि उहाँहरूले प्रश्न उठाउनुहुन्छ। म त्यो विषयमा जान्न र उहाँको पारिवारिक जीवनमा पनि म छिद्रान्वेषण गर्दिनँ। तर एउटा कुरा के भने उहाँले अहिले जस्तो मैले तपाईँलाई अघि भने नि, युरो भारू डलर यो उहाँको जिउभरि वासै गनायो भनेर भन्नेहरूलाई उहाँ के जवाफ दिनुहुन्छ? के उहाँसँग जवाफ छ? डिएफआइडीको प्रोजेक्ट उहाँले ह्यान्डल गरेको कुराको बारेमा उहाँको जवाफ के छ? हामीले नेपाली जनताले जवाफ खोजिरहेका छन्। उहाँलाई हेर्नुहोस्, प्रश्न यहाँ गरिएको छ। मधेस बाणी भन्ने एउटा च्यानलले, जसको इन्टरभ्यू फुल कपी मैले सेयर पनि गरेको छु, मेरो टाइम लाइनमा जानु होला तपाईँ, मैले स्क्रिनसट पनि राखेको छु त्यो इन्टरभ्यूको, किनभने सेयर गरेको कहिलेकाहीँ उहाँहरूले सेटिङ गरेर हटाइदिन पनि सक्नुहुन्छ भनेर मैले स्क्रिनसटै राखेको छु। यो मधेस बाणी भन्ने एउटा च्यानल, एउटा रेडियो कार्यक्रम जसको इन्टरभ्यूलाई पछि लिङ्क बनाएर राखिएको छ, उहाँले त्यो इन्टरभ्यूको सेयर पनि गर्नुभएको छ। त्यो बेलामा हामीलाई यो पनि थाहा छ, हामीले त्यतिखेर उहाँको फेसबुक स्ट्याटस प्रत्येक दिन हेरेका छौँ। हामीले त सबै व्यक्तिको विषयमा राख्छौँ नि त रेकर्ड, हामीलाई थाहा छ नि त। उहाँलाई यहाँ सोधिएको छ, सी.के राउतको पक्षमा तपाईँले बहस गरिरहनु भएको छ, सी.के राउतले उठाउँदै आएको मागलाई कसरी लिनुभएको छ भनेर उहाँलाई सोधिएको छ। अनि त्यसपछि उहाँ भन्नुहुन्छ सी.के राउतमाथि राज्य विप्लवको मुद्दा लागेको छ, त्यसमा मैले बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतमा बहस गरेको हुँ, म डाक्टर सी.के राउतको पक्षमा उभिनुका केही कारण छन्। ल, प्रश्न भएन, तस्बिर आफै बोल्छ।
कारण भनिदिनु न के के छन् त्यसमा।
कारण चाहिएन, विखण्डनकारीको पक्षमा उभिन तपाईँले कारण खोज्दै जानुहुन्छ। विखण्डनकारी भने विखण्डनकारी हो। सी.के राउतले नेपाल टुक्राउनुपर्छ भनेको थियो, त्यसकारण सी.के राउतको मुद्दाको बहस पनि गर्न पाइँदैन। एउटा देशभक्तले त्यो सपनामा पनि सोच्न सक्दैन। अरू कारणमा तपाईँ किन जानुहुन्छ? उहाँले भन्नुभएको थियो सी.के राउतले उठाएका मुद्दा मधेसमा रहेको विभेदसँग जोडिएको छ। गलत, विभेदसँग जोडिएको छैन। त्यो मुद्दा भनेको विखण्डनको मुद्दा हो। म यहीँ यो कुराको खण्डन गर्न चाहन्छु। अर्को कुरा, मधेसमा राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक लगायत विभिन्न विभेद छन्। विभेद छन् र त यो संविधानले मधेसको विभेद अन्त्य गर्नुपर्छ भनेर फ्लेक्सिबल ढङ्गले समावेशी प्रजातन्त्रको मान्यतालाई आत्मसात गरेर मधेसीहरूको प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ। अरू के चाहियो? हामीले त पहाडिया खस आर्यले आफ्नो हातै काटेर अधिकार दिएका हुन् नि, त्यसबाट तपाईँ हामी भिक्टिम छौँ कि छैनौँ? एउटा सेक्रिफाइस गरेका छ कि छैन? सुरेन्द्रजीको आफ्नै वंशले पनि सेक्रिफाइस गरेको होला नि। यस्तो वाहियात कुतर्क उहाँले गर्नुभएको छ। अर्को कुरा तपाईँलाई म देखाउन चाहन्छु, स्वतन्त्र मधेस गठबन्धनका संयोजक, यो भनेको चाहिँ फ्री तिब्बत भने जस्तो हो के, फ्री मधेस यसको अर्थ त्यो हो। फ्री मधेसका संयोजक सी.के राउतको पक्षमा तपाईँले बहस गरिरहनु भएको छ, राउतले उठाउँदै आएको मागलाई कसरी हेर्नु भएको छ भनेर प्रश्न सोद्धा उहाँले दिएको जवाफ सुन्दा तपाईँ छक्क पर्नुहुन्छ। यो सवाल जवाफ 2075 साल मङ्सिर 21 गते प्रकाशित भएको छ।
ठिकै छ, हामी मधेस बाणी होइन, मधेस बाणी वेबसाइटमा गएर उहाँका इन्टरभ्यू हेरेर पनि हामी पत्ता लगाउन सक्छौँ होइन यो कुरामा चाहिँ।
अनि अर्को कुरा होइन, तपाईँले मेरै फेसबुकमा जानुहोस्, तपाईँसँग म एड छु,
ठिक छ, हामी पुण्य गौतम फेसबुक सर्च गरेर पनि उहाँका स्ट्याटसहरू हामी हेर्नेछौँ र यो विषयसँग
हजुर हेर्नेछौँ। मैले स्क्रिनसट ल्याएको छु, यो पनि एउटा प्रमाणको रूपमा रहिहाल्यो।
यो पनि प्रमाण छ र हामी प्रत्यक्ष डाक्टर सुरेन्द्र भण्डारी अधिवक्तासँग हामी यही विषयलाई केन्द्रित गरेर फेरि कुराकानी पनि गर्नेछौँ होइन।
हजुर हजुर,
तपाईँको धेरै धेरै धन्यवाद तपाईँको अमूल्य समयको लागि। अन्त्यमा छ एकदमै सर्टकट तपाईँको भनाइ के छ भन्न त भनिसक्नु भएको छ, तर पनि एक वाक्यमा तपाईँले आफ्नो सारांश गरिदिनुहोस्।
हेर्नुहोस्, उहाँले भनेको कुरा अझ कति आपत्तिजनक छ। मधेस वाणीले उहाँलाई सोध्छ, अहिले जसरी राज्यले पटक पटक समात्ने, मुद्दा लगाउने, थुनी राख्ने जस्ता कार्य कहीँ राज्यले नै समस्या समाधान नचाहेको त होइन भनेर अलिकति प्रश्न मिलेको छैन या प्रुफ मिस्टेक भयो होला। त्यो प्रश्नको जवाफ उहाँले कस्तो दिनुहुन्छ? राज्यको यस्तो व्यवहारले, सुरेन्द्र भण्डारीजीले दिएको प्रश्न जवाफ म तपाईँलाई सुनाउन चाहन्छु। राज्यको यस्तो व्यवहारले झन् समस्या बल्झाउने काम गर्छ। दुनियाँको छुट्टिन पाउने अभियानलाई हेर्ने हो भने दमन गरेर कहिले पनि समाधान भएको छैन। दमनले झनै चर्को र उग्र रूप लिएको छ। दमन गरिराख्यो भने त्यसको प्रतिरोध गर्ने क्षमता विकास हुँदै जान्छ र झन् झन् बढी मान्छे सी.के राउतको समर्थन गर्छन्। सी.के राउत किन यति लोकप्रिय भए यसको विषयमा हामीले बुझ्नुपर्छ। यसले गर्दा भोलि भयावह स्थिति आउन सक्छ, देश विखण्डन हुन सक्छ। यो जवाफ दिने सुरेन्द्र भण्डारी, आज सुरेन्द्र भण्डारी कुन मुख लिएर यो आन्दोलनको नेतृत्व गर्दैछन्, यसमा पश्चाताप गरेका छन् उनले। हेर्नुहोस्, मलाई सोच्दा पनि एकदम श्रृङ्ग हुन्छ मेरो। तपाईँलाई भएन, तपाईँ एउटा देशभक्त नेपालीको हैसियतले तपाईँ तर्सिनु भएन यस्तो जवाफले। विखण्डन गर्छु भन्ने मान्छेलाई उहाँले के भनिरहनु भएको छ? शान्तिपूर्ण तरिकाले विखण्डनको मुद्दा अगाडि बढाउन पाउँछ, दमन हुँदैमा छुट्टिन पाइन्छ। तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, चेचेनियाको विषयमा तात्कालिक अहिलेका लेजेन्डरी वर्ल्ड क्लास रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको एउटा भनाइ तपाईँ याद गर्नुहोस्। उहाँले चेचेन विद्रोही जोखार डुडाएभको त्यो टिमैलाई समाप्त पारिदिनु भयो। चेचेनियाको विषयमा, अब साउथ असेटिया र अखाजियाको विषयमा पनि तपाईँलाई धेरै कुरा थाहा छ। त्यतिखेर पुटिनले भनेको एउटा कुरा छ, विखण्डनकारी भनेको विखण्डनकारी हो, तिनीलाई टोयलेटमा गए पनि, तिनीलाई विमानस्थलमा भेटे पनि, तिनीलाई जहाँ भेटे पनि समाप्त पारिन्छ। विखण्डनकारीहरूसँग दुईवटा कुराले मात्रै डिल हुन सक्छ। एउटा बृहत किसिमको शान्ति वार्ता गरेर विखण्डनकारीलाई पुरै आत्मसमर्पण गराएर, झुकाएर, सजाय दिएर, तिनीहरूको दारा नङ्ग्रा फुकालेर, सर्कसको बाघ बनाएर तिनीहरूलाई लतारेर आत्मसमर्पण गराएर मूलधारमा ल्याउने, होइन भने दमन गरेर पनि समाप्त पार्न सकिन्छ भन्ने उदाहरण लिबरेसन टाइगर्स अफ तमिल इलमको नेता भेलुपिलाई प्रभाकरणसँगै लिट्टे विद्रोहलाई महेन्द्र राजापाक्षेले चाइनिजहरूको सहयोगमा समाप्त पारेको इतिहास पनि तपाईँले देख्नु भएको छ।
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि। मैले पनि फेरि पनि भनिहालेँ, यही विषयमा लिएर हामी अधिवक्ता सुरेन्द्र भण्डारीसँग पनि यो विषयलाई उठाउनेछौँ, कुरा पनि गर्नेछौँ र अर्को एपिसोडमा सम्भवतः भयो भने तपाईँ र डाक्टर सुरेन्द्र भण्डारीलाई पनि हामीले सँगै राखेर यो स्टुडियोमा कुराकानी गर्नेछौँ।
ठिक छ, हामी डुएट डिबेट गर्न पनि तयार छौँ। ठिक छ,
धेरै धेरै धन्यवाद यहाँको अमूल्य समयको लागि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो यो आक्रोश भन्नुहोस् अथवा यो अभिव्यक्ति एउटा मातृभूमिको सच्चा सन्तान हुनुको नाताले नेपाल विरुद्ध खेलोमेलो गरेका रहस्यमय मान्छेहरूलाई मूलधारमा आउने हो भने गम्भीर पश्चाताप गरेर सार्वजनिक रूपमा क्षमा याचना गरेर आउनु पर्यो, होइन भने रहस्यमय तरिकाले अहिले पनि विभिन्न कोण कर्नरबाट यो राज्यलाई विखण्डन गर्ने तत्त्वलाई पुट दिने गरी अभियान अगाडि बढाउनु भएन। रहस्यमय तरिकाले यो देशैलाई अस्थिर बनाउने एकदम हिंसा र भयावह स्थितिमा धकेल्ने काम गर्नु हुँदैन भन्ने हिसाबले मैले भनेको हुँ। सुरेन्द्रजीप्रति मेरो व्यक्तिगत अनुराग वा द्वेष पनि छैन, म तटस्थ भावमा बोल्न चाहन्छु। उहाँ पनि वास्तवमै भन्ने हो भने सम्पूर्ण हिसाबले भोलि राजनीतिक रूपमा उहाँको डिएनए टेस्ट होला, उहाँ राजनीतिक मान्छे पनि होइन। म तपाईँलाई एउटा कुरा भनौँ, कति मान्छेले उहाँलाई जेलभित्रै उहाँको संदिग्ध व्यवहार हुनाले त्यतिखेर उहाँलाई कम्युनिस्ट पार्टीको सदस्यता च्युत गरिएको हो भनेर पनि भनेका छन्। म त्यो विषयमा पनि जान चाहन्न, उहाँसँगै बसेर डिबेट गरौँला।
ठिकै छ, हामी फेरि कुराकानी गरौँला।
उहाँको त बरु म मानवीय हिसाबले भलो नै होस् भन्ने चाहन्छु। तर एउटा कुरा स्पष्ट छ, देश विरुद्ध खेलोमेलो गर्ने चाहे त्यो जोसुकै होस्, आफ्नै मातापिता भए पनि छोड्नु हुँदैन भन्ने पक्षमा म दह्रो खरो उभिन्छु।
Thank you so much यहाँको अमूल्य समयको लागि।
तपाईँले मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।